त हामीसँगै पढ्ने केटा होइन? हेर त, कबाडी बेच्दैछ त यार, हामीभन्दा जान्ने थियो स्कुलमा त।
स्कुलमा
फर्स्ट कबाडी बेच्छ त अनि।
फेरि गरिब हो नि त।
गरिब भएछ, गरिब। हामी कहाँदेखि कहाँ पुगिसक्यो हो?
त्यो त्यस्तै।
फलाम कबाडी बेच्न थालेछ त अनि केटो त। बोला बोला बोला, ओ भाइ, आइज, आइज, आइज।
यता आइज भाइ, यता आइज।
के भयो?
भाइ, अस्ति त तिमी ठुलो ठुला कुरा गर्थ्यौ स्कुलमा पढ्दाखेरि।
अब त्यस्तै हो नि, अब क्या मिडल क्लास फ्यामिलीको मान्छे हो। तिमीहरू पो आफ्नो बाउ।
अनि यसमा पोसाउँछ तिमीलाई?
किन नपोसाउनु? आफ्नो कमाइ।
यता हेर त, आइफोन मोबाइल चलाउँछु हामी।
तिमीहरू आफ्नै कमाइ खाएर हेर नि, त्यस्तै थाहा हुन्छ नि, के हो भने के हो।
यता हेर त, यो भाइको आइफोन मोबाइल छ, यो भाइ स्कर्पियोमा हिँड्छ, अनि यता मेरो त अर्कै आइफोन छ।
म पनि कमाउँछु कुनै दिन।
अनि यसले कमाएर कहिले आइफोन किन्न सक्छौ तिमी?
हुन्छ नि, काम सानो ठुलो हुँदैन, सङ्घर्ष गर्नुपर्छ।
त्यसो भए तिमी हामीसँग त बस्ने खालको छैन भाइ तिमी।
स्ट्रगल गर्नुपर्छ, एक न एक दिन सक्सेस भइहाल्छ नि।
तिमी हामीसँग बस्ने खालको छैन, तिमी गइहाल।
ल ल भाइ, जाऊ ल, कबाडी बेच्दै बस तिमी चाहिँ, हामी स्कर्पियोमा हिँड्छौँ है त ल।
यो भिडियो मार्फत चाहिँ हामी यो बताउन खोजिरहेछौँ कि काम कुनै सानो ठुलो हुँदैन र मेहनत गरेपछि चाहिँ अवश्य एक दिन चाहिँ सक्सेस भइन्छ भन्ने कुराको लागि चाहिँ झल्काउनको लागि चाहिँ बनाइएको हो। सो अनर्थ नसोचिदिनु होला।